चाहिँ नि ट्याक्कै 100% छ। ट्रिप एलाई मैले फुल रिसेट गरेँ है। 232 किलोमिटर देखाएको छ, 00 किलोमिटर छ। अब हामी लमजुङ पुग्दैछौँ, मेरो गाउँ सिरुबारी।
सिरुबारी।
ल, आज अब हामी लमजुङ जाने तयारीमा छौँ। ट्याक्क लाएर गाडी चाहिँ नि फुल चार्ज बनाएर लमजुङ जाने। छोरी कहाँ जान्ला हामी?
लमजुङ।
ल है, 18%मा 38 किलोमिटर पार गरिएको छ। ट्याक्क लाएर अहिले हामी आइपुग्यो मुङलिन। मुङलिनबाट हामी सरेर हाम्रो पुन्टेजीले भर्खर हल्का निकालेर आराम गर्नुभएको छ। कस्तो छ छोरी अहिले तिमीलाई? ए परविसा, परविसा
अझ पनि यो फ्रेस भइसक्यो।
फ्रेस भइसक्यो। लाजले हो अहिले, लाजले हो, लाज ला। के गरेको तिमीले अहिले त्यहाँ?
फेरि बनाए अब है बनाए।
आफ्नो गाउँ जाने बेलामा अहिले बाटो सरर चलाउन जाने पाइन्छ। साह्रै आनन्द लाग्दो बाटो भएको छ अहिले। आबु खैरेनीबाट डुम्रे बजार आइपुग्यो। 68%मा 62 किलोमिटर। डुम्रे बजार पनि एकतर्फी पुरै पिच भइसकेको अवस्था छ र अर्कोतर्फ काम एकदमै भयङ्कर रूपमा भइरहेकोले अब हेरौँ के हुन्छ भविष्यमा चाहिँ नि। ल हेर्नुहोस् काम यतापट्टि पनि आमामा त्यत्रा त्यत्रा ढुङ्गा हालेर अनि विकास निर्माणको कार्य भइरहेको छ। यतै हेर्नु डबल लेन भइसकेको छ। ल हामी लाग्यो मेरो गाउँ सिरुबारीतिर। सिरुबारीतिर म लागेको अवस्था। ब्याट्रीको स्थिति यहाँ आइपुग्दा देखिसक्नुभयो होला। 68%, 62% पार गरेको छ। हामीलाई अटोले हल्का ल्याङ गर्यो। अनि जति विकास निर्माण भए पनि खाल्टाखुल्टी चाहिँ पूर्ण जान्दैन हाम्रो सरकारले। ठिकै छ, अरू कुरा भने यस्तै छ है। 52%मा 86% मेरो घरबाट अहिले हामी ट्याक्कै लमजुङ छिरेका छौँ। लमजुङ प्रवेश गरिएको छ। यहाँ आइपुग्दाखेरि 53% भएको छ। 49%मा सुन्दर बजार आइयो बालुने है, बालुने। अब हामी यहाँबाट ट्याक्क हाम्रो घरतिर लाग्दैछौँ सर्लक्क लाएर। अब आज कस्तो छ बाटो थाहा छैन, तैपनि अघिल्लोचोटि कुलदेवतामा त जबरजस्ती भए पनि लिएर गइएको थियो। यसपालि चाहिँ नि होइन, आफ्नो घर लानै पर्छ गाडी भनेर फेरि दोस्रोचोटि ट्राई गर्न खोजिएको छ। हेरौँ के हुन्छ। यहाँबाट हामीले पिच भन्ने कुरो अब सुँघ्न पनि पाइँदैन, देख्ने भन्ने कुरो त धेरै टाढाको भइहाल्यो। केटाकेटी खेलेर बसेका छन्, उनीहरूको काम भनेको खेल्ने नै हो। अनि यहाँबाट पहिला हामी यहाँ पार्किङ गर्थ्यौँ, आज चाहिँ गाडी लिएर जान लाग्यो। सुरुमै तनाव।
पानी लग्यो यार।
एउटाले यहाँ जाऊ चाहिँ नि दुई तिनवटा ढुङ्गा हालेर बोरा बनाउने काम पनि गरे छैन। यस्तो गरिदिएपछि अनि कहाँबाट हुन्छ त नि, कहाँबाट हुन्छ, कहाँबाट हुन्छ? कुलदेउताको भन्दा झन् खराब भयो क्या बाटो त,
हो,
त्यस्तै जस्तो लाग्न थाल्यो। यसो हो गाडी चलाउने मान्छेहरूले त यसो चाहिँ नि है, यहाँ त रेगुलर गाडी चलाउने मान्छेहरू छन् नि त,
तिनीहरूले चाहिँ जस्तो छ त्यस्तै रगडिराख्ने।
रगडिराख्ने के यसो ठाउँ ठाउँमा चाहिँ गाह्रो अप्ठ्यारोमा बोरा सोरा हालिदिने होइन, बनाइदिने भएको भए हुन्थ्यो।
पानी
दुई तिनचोटि भत्केर भए पनि जे होस् यो पुल चाहिँ नि अहिले अडिया।
यो पालि बाढीमा यो गएन। के पानी नै छ,
हेलो my फ्रेन्डहरू छैन यहाँ टक्क।
पानी नै छैन। यो डुवा किन ल्याएको?
अब यहाँबाट उता दोर्दी गाउँपालिका जान्छ, हाम्रो चाहिँ नि भारते है। अब भारते जाने बाटोको चाहिँ नि स्टार्टिङ त एकदम राम्रो छ, स्टार्टिङमा नो प्रब्लम।
यसो यत्तिकै भइदिए त गजब हुन्थ्यो, टेन्सनै हुन्थेन होइन भन्दा।
यत्तिकै भइदियो त बवालै हुन्थ्यो, बवाल।
टाढै छ बेसी पो खुत्त गइन्थ्यो त्यतामा कसम कति घुमाउरा छ। कतै धक्का प्लेट नगरिकन गएको त्यतिखेर।
धक्का दिएको हो नि,
हामी त तनाव होला नि फेरि, धक्का कसरी दिने एक्लै?
किन जति सकिन्छ दिने, नसकेको बोलाउने हो।
कहाँनिर जङ्गलै कि उही घरनिर?
जहाँ जहाँ अप्ठ्यारो हुन्छ त्यहीँ बोलाउने कि।
ल धक्का भएकै हो
धक्का गर्नु भयो भने त पुरा माइलो अङ्कलले। हजुर छोरी
कति छिटो गाउँ आएको।
छिटो, अनि तपाईँ निदाउनु भयो, निदाएपछि त आइहाल्छ नि चाँडै नै।
कोटे जङ्गलमै हामी जङ्गलमै यताबाट बाघ हेर्छ अनि
है, एकदम ख्याल गर्नु।
हो
हो। कसै चाहिँ व्यस्त लैजाने मोबाइल
कहाँ पुगेको यो खप्पा?
अब त्यो कहाँ त्यसलाई हेर्ने कि उता अगाडि हेर्ने?
गर्छ।
व्यस्त लैजानु आएको हो।
के भएको यो त एकदम कमजोर भएछ त्यो।
औ डार डार भाँच्यो।
यस्तो छ त अनि त्यो कहाँ चल्छ त नि? यो त सम्ममा हो नि त, च्याप्प समातेर हो।
के छ
हल्ले पुरै गाडी
होइन, पहिला यस्तै बाटो जाँदा नि केही नि भएको थिएन।
यस्तो बाटो त कहाँ हिँडिन्थ्यो र यार।
यस्तो टोडा आएको चाहिँ नि।
ढोके देउराली लाकुरी
ढोके देउराली लाकुरी भन्ज्याङ र सिरुबारी भारते।
यता ए भारते तर यतैबाट जाँदो रहेछ होइन?
भारते जाने यतैबाट। त्यही त नि, जिल्ला जाने के अरे वडामा जाने बाटो पनि चाहिँ गतिलो भएन कि। 58 सालमा हामीले यहीँ हो, ठ्याक्कै यहीँ मैले आएर हेऱ्यो, ट्याङ्की थियो एउटा यहीँ पानी ट्याङ्की, यहीँनिर पानी ट्याङ्की थियो। यही पानी ट्याङ्कीको यहाँ साइडमा खन्दाखेरि 1 किलो चामल दिन्थ्यो हामीलाई, 1 किलो कि 2 किलो कति दिन्थ्यो। अनि यहाँ खन्ने कोतार्ने अनि त्यही चामल लिएर जाने। त्यस्तो गरेर 58 सालमा खने बाटो अब अहिले 23 वर्ष हुँदा नि आफ्नो गाडी भोटेडार राखेर जान परेपछि त्यो जतिको पीडा के हुन्छ हामीलाई। अनि त्यो पीडा सहन नसकेर गाडी लिएर आइएछ। ठिक छ। ओह, उहाँले एकदम धुलो उडाउँदै आउनुभयो, उहाँलाई बाटो छोडिदिउँ। उहाँहरूले नै हो एकदम बाटोलाई चाहिँ नि बलियो बनाउने पनि बिगार्ने पनि उहाँहरू नै हो।
दुध पोखरीबाट आएको गाडी
आमा धुलो
लेखिदियो नि उसले कसरी आउन त्यहीँ भारतीयबाट आएर। कस्तो यो ल्यान्ड्याङ ल्यान्ड्याङ हल्लियो कि डह्रो भएछ।
ढुङ्गा बाटो हिँडे हामी त ढुङ्गा बाटो।
के छोरो
हल्लेन
हजुर,
हल्लेन
अलिक कम हल्लिन्छ कि
हल्लेन।
हल्लिरह? हल्लिन त
हल्लिन्छ क्या त्यो त गाडी यस्तै छ तर।
गाडी नै हल्लेछ। अनि
कसरी हल्ल्या हो? आमा
ल यो चाहिँ नि बाटो बन्द, पुल निर्माण हुँदैछ।
स्थान
यो चाहिँ नि तल भारतीय सिरुबारी
तल
यो बाटो झन्
कल्लेरी माथि महादेव स्थान बेसी। ल हामी चाहिँ नि भारतीयतिर लाग्यो सिरुबारी।
औ हल्ला होइन हल्ला होइन बाबा हल्ला होइन।
हल्ले।
ढुङ्गा छ।
अलिअलि त बनाएको नि कस्तो हो
अनि बनाइदिए, बनाउनु त नबनाने होइन कि, सबै बनाउन खोज्ने होइन नि त।
यो।
जहाँ जहाँ अप्ठ्यारो छ त्यहाँ बनाइदिने हो कि, हो कि होइन? जहाँ अप्ठ्यारो छ त्यहाँ बनाइदियो त भइगयो नि, अरू के चाहियो र?
आमा आँटेछ र बाबा दाजुहरूले नि लिएर आइदिनु है,
हजुर ल
दाजुहरूले लिएर आइदिनु है।
दादाहरूलाई ए ल
दाजुहरू रेडी हुन्छ नि।
कति ठाँ धकेलेको भन्छ
ए कति हो कति हो कुरा आएर साध्यै छैन।
हो।
आया म पनि हल्ला गाडी नि हल्ला।
अनि झ्याउको त्यसरी हो थिए, को को थिए?
माइलो अङ्कल आन्टी म अर्को को थियो साँच्ची यार, पर्वा थियो कि को थियो त्यो त?
बरबा दिदी
दुई चारजना भन्यो भने जे
बरबा दिदी भन्नुभयो।
भनेको पर्व
दिदी होइन के, पर्वा पनि थियो भने हो, थियो भने हो, थिए दिदी भने होइन,
थिएन, पर्व थिएन, थिएन, घरे बसे।
थियो हो। ए भगवान्, तँलाई बोल्नु परेको, किन बोल्नु पर्ला? हेर त बाटोको बिचको यस्तो छ।
आऊ
अब तिम्रो काम गाडी धकेल्ने है छोरी। अब पहिला बाबाले गाडी बनायो, बाटो बनायो, बनाउँदा बनाउँदा सरकारले बनाइदिएन, अब तिमीले बाबाको गाडी धकेलेर पुऱ्याउने गाउँ है।
आऊ
ओके।
मेरो भात, मेरो हाँडी भात चाहिँ ढाडी भात चाहिँ कसरी उडाइदिनु अब? मोबाइल रहेछ अहिले नि।
पुरानो पूजा दाइ आएनन्,
दाइ त बेसी
माथि मन्दिर जाँदै गएनन्।
अब होइन, भोलिपल्ट आउनु हो नि, त्यो दिन आउनु भएन।
कुन गाडी लिएर गयो त्यही के?
कुन बेसी?
अँ
बेसी अँ, त्यो i20
गयो।
आऊ
बेसी त छ नि। पुष्कर दाइले कसरी लिएर जानु?
यस्तो त बर्खा नै अब एकचोटि ऊ ल्याएर सट्ट पेलिदियो भने बर्खा।
एकचोटि डोजर लिएर आएर यसलाई सम्याइदिने र गाडीहरू आवत जावत गरिरहने हो भने र देखेको बिग्रेको भत्केको ठाउँमा यसो मिलाइदिने सम्याइदिने गऱ्यो भने गाडी जान्छ कि। त्यति कुरा कन्फर्म हो।
यो कुन गाउँ आयो?
हामी कल्लेरी,
पडेरी के भन्नुभएको? पडेरी भने
कल्लेरी, कल्लेरी।
पडगिरी के भन्नुभयो? पडेरी भने
यहाँ पहिला एउटा कुकुर थियो, यस्तो डरलाग्दो, आमा देखेँ कि सातो जाने।
भोटे कुकुर
अँ भोटे कुकुर हो कि खै के हो, यहाँ आउनै डर लाग्थ्यो। हितबहादुर सरको घर। ल यो चाहिँ नि हाम्रो माथि आयो, यो हामी अझ माथि डाँडामा पुग्नुपर्ने छ। बाटो अझ कस्तो छ हेरौँ।
हामी गाउँमा आउन पुग्यौँ, गाउँमा आउन पुग्यौँ, गाउँमा आउन पुग्यौँ, गाउँमा आउन पुग्यौँ।
सकिन्छ रात हल्लिएर अनि।
बाबा हजुरको नि
हजुर गाडी लिएर आइयो। गाडीको वस्तु स्थिति हेर्दा अहिलेसम्म समग्रमा ठिकै छ। यहाँ थाहा हुँदैन, अब यो उहीँ लगेर देखाएपछि थाहा हुन्छ। के छ
सन्चै छु। आमुनि।
ल त्यहाँ गाडी पार्क गरेर अब आफ्नै घर चाहिँ नि जाँदैछौँ। ट्याङ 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 बाले आमा टौवा। Hello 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 hello. टिङ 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 टिङ।
नमस्कार नमस्कार नमस्कार, आशीर्वाद ल आशीर्वाद छ जानु।
ओहो दिदी दर्शन के छ खबर? Mummy Narayan. Hello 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 भैँसी नारायण, तैँले अस्ति नै मलाई दुध दिनुहोस् पाडी।
दुध जति खान्छौ, दुध जति खान्छौ।
हेलो बा नारायण डगरे नारायण।
लो होइन नानी
नानी आउँदैछ।
के खायो बाटा खै, के खान्छ
यताबाट खिच न, यताबाट यताबाट यता के यता यता। बाबा आहा ल सोध त बाबालाई,
आहा, के खानुभयो?
माम खान्ला केसँग भन न?
केसँग?
सुकुटीसँग
सुकुटीसँग।
आमाले पकाएको।
आमाले पकाएको।
ए उता जा कुत्ता
के भन्नुभएको? खुट्टा हानेर कुकुरे खुट्टा हानेको कुकुर होइन बाबा।
हो।
बाँदर आउँदै हिजो के अरे कुकुर आयो
दिने हो न भलाल भाइ कस्तो हुन्छ कि। ल बाँच्न कुराहरू
म चिने होइन ल दिउँ त।
ओहो नारायण बा। सुन बाले गफ गर्ने अरे
बिग्रिहाल्दैन, खाना खुवाउनु पर्छ।
भन्दिन न। 11 बजे
मिलेको मलाई हेर्नु।
राजाको मिलेको।
मिलेको पेन्सन हुने छोरा हात अनि
ए पिन्सिन हुने को
पेन्सन पाउने मान्छे।
तपाईँको पिन्सिन पाक्थ्यो?
भत्ता हुने पेन्सन हुने। यो असाध्यै कर्म हो यो।
बिगारे हो।
अब क्या नि होला, अब है क्या नि हौ, दुःख र छैन, दुःख छैन।
ठिक छ, केही टेन्सन लिनु पर्दैन बा, कमाउने खाने हो।
अब सरकारले बाटो बनाइदिन्छु भने हन्, 3 लाखको बाटो बनाइदिने सरकारले। 3 लाखको हिजो गएर आएको सरकारलाई भेटेर हिजो बिहान भारतीयमा गएर
यस्तो यो कानालाई राजनीति गफ गर्नु त कहाँ सकिन्छ र बा।
बनाइदिन्छु भने 3 लाखको बाटो बनाइदिन्छु भने घरनिर बाटो बिजी।
ल ल बा, टेन्सन नलिनु, गाह्रो नमान्नु, दुःख नमान्नु, आफ्नो काम गर्ने, हिँड्ने, रमाउने, खाने हो, केही टेन्सन लिनु पर्दैन। बिस्तारै बिस्तारै बाटो नि बनिरह। त जे होस् तपाईँलाई ठिक छ नि?
होइन खालि अब सजिलो सरकारले त पैसा लिएर माग्ने कुरा आएन, खालि अरू अरू कामहरूमा ठिकै।
अन्त नि हजुरलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्यो? हजुरलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्यो?
मलाई सुख कटाउने, सुख।
मिठो खाने सुक्खा कटाउने।
हो त्यसलाई ल कानालाई त्यसलाई के गर्नु पर्यो त? अब के गर्यो भने हुन्छ त्यो?
अब काम केही नपर्ने, सुक्खा काटेर गोजीला मान्छेसँग भेट्दै हिँड्ने, गोजीला मान्छेसँग भेट्दै हिँड्ने,
गफ गरेर हिँड्न पाए भयो।
गाडीमा गोजीको मान्छेसँग भेट्दै हिँड्ने।
ए
यो रहर लाग्छ मलाई।
ए एकदम राम्रो रहर रहेछ त।
जानुभएको छ तपाईँ हान्दैन। पाप छ हौ त्यहीँ।
तिम्रो नाम के हो? होइन, मुखमा नलगाइकन बोल्ने होइन, त्यहाँ मुखभित्र हाल्ने होइन, यसरी राख्ने, यसरी हो। औ बोल। होइन न, त्यस्तो पुरै यसरी बोल्ने बिस्तारै, यसरी यहाँ प्वाल पार्ने। अँ हो, भन त।
हजुरको नाम के हो?
मेरो नाम चन्द्रविलास अधिकारी हो।
ममको नाम?
गौरी अधिकारी हो।
यहीँ बस्नु। यिनीहरूले गाउँ गएर अस्ति भैँसी बनाएको होइन, आधी भुइँमा आधी भाँडा, हात दुख्दो रहेछ अरे कान्छा धेरै पछि छोड्यो भनेर आधी दुनाउने बाबुले दुहुन फेरि।
गल्छ।
हो त नि, हात गरेर त।
यसले त धुन दिइरहेको छैन भैँसीको।
अरू राजकुमारको भैँसी पनि छ सधैँ जसलाई पनि दिने। भिडियो बनाएर फेरि।
अब एउटा सेलरोटी
भगवान्लाई चढाउने नि है।
त्यहाँ भगवान्लाई एउटा प्रसाद चढाएपछि नानीलाई फेरि एउटा प्रसाद चढाइन्छ। होइन होइन, पहिला भगवान्लाई एउटा चढाएपछि अनि नानीलाई पनि एउटा चढाउने हो। हस्।
नानीलाई चाहिँ नि सेलरोटी खानु मन लाग्छ? सिँगै कि आधा? सिँगै त धेरै हुन्छ, हात चलाउनु। आधा कि सिँगै? आधा कि सिँगै ल भन। त्यहीँ तातोमा राख्नु।
तातिराखेको। ल अलिक चिल्ला देखिएन।
यो सृष्टि र प्रलयको क्रम नियम भिन्न भिन्न छ। एउटा क्रमले सृष्टि र अर्कोले प्रलय हुन्छ। फेरि शान्ति, शान्ति, विद्या, प्रतिष्ठा र निर्वृत्ति यी पाँच पदको उपदेशभित्र माया रहन सक्दैनन्। जुन अव्यक्त छ त्यो मायादेखि पर रहने आत्मामा भित्र।
गर्नु त कति छ?
यो हो।
गर्नु त कति छ?
के?
त्यो पैसा।
यो हो जनलोक, यो हो तपोलोक,
कति
यो हो सत्यलोक, यो हो अतल, यो हो वितल, यो सुतल, यो हो
आएकै छैन। कति भयो?
गर्नु न।
यो हो महातल,
कति आँखा लेख्नु छैन।
रसातल।
ल दैव त स्याबास। 1 2 3 4 5 6 7 8 9 10, अझ पुगेन है।
100 पुऱ्याउने कि जिम्मा भनेर चाहिँ बस।
ल ल ल ल, 50सम्म त तान्नु पऱ्यो।
तपाईँ उठिदिनु त, यसले कस्तो राम्रो मच्छे के।
म पहिला सिकाउनु पऱ्यो, त्यसपछि म ल 1 2 3।
ल जानिसकेको छ।
कहाँ जाने छ भने तिमी त के जे मन लाग्यो नि नबोल न हो त्यसरी।
ल
केटीहरूलाई कसरी सिकाउनु पर्छ भने मलाई थाहा छ नि त। ल अलि 1 2 गर न अलि बेसी।
सम्झिसकेको छु। त्यसैले हेर, त्यो धरतीमा धान, जौ, तिल, मकै, गहुँ, मास, मुगी, तोरी, अदुवा, रायो, सर्स्यौँ आदि आदि सृष्टि गरिदिएको छु। यिनै चिजहरूलाई स्वास्थ्यवर्धक प्रकारले।
कार्तिकको कान्तिपुर पनि हामीलाई त नमस्कार।
उनको ल्याइदिइरहनु चाहेका होला।
सबैले खाँचो नहोस्, दिनु पर्यो।
के भाउजू? बसौ ल ल्यायो भने नि लैजाऊ।
नारायणम नारायण नारायण फेरि नमस्ते गर, नमस्ते हो, त्यसरी नमस्ते गर्नुपर्छ पैसा पाएपछि।
गुन्द्रुकमा त भुत्तुकै हुन्छ त्यो हात्ती।
हस् हजुर, हस्।
मैले अहिले दिइसकेँ।
ल नानी, ओम नमो मङ्गलम मङ्गलम
मलाई यहीँ आउनु नि
कति पायो?
मङ्गलम नमस्ते शाश्वत।
नानी पैसा मलाई ल्याऊ, ल्याऊ ल्याऊ मलाई ल्याऊ, दिन्नौ ल्याऊ।
नारायण नारायण नारायण।
ल
ल।
हजुर। गाडी त ताजा रहेछ।
आटो चार्ज हुने।
ए यहाँ काइगा रहेछ गाडी बाइकहरूमा पुग्नु त।
नानी यो बहिनीलाई दिनु है, यो बहिनीलाई दिनु। 3000, 3000।
अलि नगइन्दा म त्यहाँ
अगाडि। ल ल नानी ल ल।
ल्याउनु ल्याउनु यता मोबाइल। हेलो, 34%मा अब हामी अहिलेसम्म 96 गऱ्यौँ।
बाबु झोला कता हाल्ने हो? यतै अगाडि,
अब अहिले हामी गाउँमै छौँ। अब हेरौँ फर्किँदैछौँ के हुन्छ है।
त्यही अगाडि बाउ।
यहीँ हालिदिनु झ्याप झ्याप।
त्यो टोपी।
ल 33% जति थियो। उल्टो भोटेडार आइपुग्दाखेरि चाहिँ नि दिदीले यहाँ ट्याक्क अर्ग्यानिक तरकारीहरू लिन लाउनु भएको छ, केरासेरा, यो चाहिँ के बेसारहरू। अब हामी जान्छौँ बालुने, बालुनेको उकालो लाएर हामी अगाडि बढ्छौँ। अब 35%मा नारायणघाट पुगिन्छ कि पुगिन्न त्यो चाहिँ थाहा छैन है। 15%मा मुङलिन आइपुग्यौँ। 156.6 किलोमिटर पार गरेका छौँ अहिलेसम्म। र हामीले अहिलेसम्म लमजुङको घर सिरुबारी पुगेर एकचोटि पनि कतै पनि चार्ज गरेका छैनौँ। अब हेरौँ पुग्छ कि पुग्दैन नारायणघाट। अनि यही मेसोमा यहाँ मेरो भिडियो बनिरहेको बेलामा सरकारले यत्रो पहाड भत्काएर यो सबै हरिबिजोग गर्दाखेरि पनि यति बाटो चाहिँ नबनाइदिने यो कस्तो खाले सरकार हो यो हाम्रो? यसलाई पनि एकलट हल्का गाली गरौँ त तपाईँहरूले। यत्रो पहाड फोरेर पुल बन्यो, पुल सलल हिँड्न पाइयो, तर त्यति पिच चाहिँ नि हिँड्न पाइएन। अब रामनगर पुग्ने पुग्ने बेलामा अब 4% भयो। अब आज हामी घर नपुगिने नै भइयो है। त्यही जस्तो मेसो लिएर आयो यसले। त्यहाँ त्यहाँ गरी गरी ठ्याक्कै 1%मा ठ्याक्कै घर आइपुग्यो। यस्तो युनिक पनि हुँदो रहेछ है। 1%मा घर, यही घरबाट चार्ज गरेर हिँडेको मान्छे आज हामी।
ट्याक्कै घर आइपुग्यो। किन गरा हो यो? बन्द गरेन भनेर हो कि क्या? ल लाइन त रहेछ धन्न, के हो रातो देखाएको त यार। ल ट्याक्कै लगाएर 1% फुल चार्ज हुन, अब 100 हुन 10 घन्टा 45 मिनट लाग्ने भने है त। ल 2% भइहाल्यो त जोड्ने बित्तिकै। के हो यो?